लौ चिन्नुहोस्, आयुर्वेदको एउटा रसायन वा आयुर्वेदको त्यस्तो एउटा दिव्य वनस्पति, महान वनस्पति, महान जडीबुटी, जुन आयुर्वेदले प्रशंसा गरेर नथाकेको जडीबुटी वा भनौँ यस्तो जडीबुटी जसले व्यक्तिलाई बुढो हुनबाट रोक्छ, प्रजनन स्वास्थ्यलाई राम्रो बनाउँछ, बच्चा हुन समस्या भएको व्यक्तिहरूलाई मद्दत गर्छ, स्त्री रोगमा स्त्रीहरूलाई फाइदा गर्छ, मनलाई शीतलता प्रदान गर्छ, मानसिक रोगमा शान्ति प्रदान गर्छ। यस्तो खालको दिव्य वनस्पति, यस्तो खालको दिव्य जडीबुटी जसको सुगन्धले, जसको चाहिँ बास्नाले पनि मान्छेको रोगमुक्त शरीर बनाउन मद्दत गर्छ, मान्छेलाई मेन्टल स्ट्रेसबाट बाहिर ल्याउन मद्दत गर्छ र गर्भवती महिलाले पनि आयुर्वेदका डाक्टरहरूलाई नसोधिकन आफ्नो इच्छाले थोरथोरै खाँदा केही फरक पर्दैन, उल्टो फाइदा हुन्छ, यानि कि पोषक हुन्छ। कमजोर बालबालिकाले झन् खानुपर्ने, वृद्ध वृद्धाले खानुपर्ने, गर्भवती महिलाले खानुपर्ने, जसले खाए पनि कुनै नराम्रो इफेक्ट नगर्ने त्यस्तो खालको महान वनस्पति, त्यस्तो खालको एकदमै खान योग्य जडीबुटी, सहजै जङ्गलमा पाइने जडीबुटी तर हामीले नचिनेको जडीबुटीको बारेमा म तपाईँलाई जानकारी यस भिडियोमा दिँदैछु। यो तपाईँले जुन देखिरहनु भएको छ यसको नाम हो अनन्तमूल। यसलाई अनन्तमूली पनि भनिन्छ, यसलाई सारिबा पनि भन्छन्। सारिबा भनेर तपाईँले जडीबुटी बेच्ने दोकानमा खोज्नु भने पाउनुहुन्छ। विशेष गरी इन्डियामा यी जडीबुटीको धेरै अध्ययन अनुसन्धान हुन्छ, त्यस कारणले गर्दा इन्डियन नाम नै प्रचलित छ वा संस्कृत नाम बढी प्रचलित छ। सारिबा भन्नुभयो भने तपाईँले इन्डियातिर पनि पाउनुहुन्छ। नेपालमा यसलाई अनन्तमूल भन्छन्। कोही कोहीले पात चुड्दाखेरि दुध निस्किने भएको हुनाले दुधी भन्छन्, तर दुधी भन्ने बिरुवा नेपालमा धेरै छ, किनकि जुनमा दुध आउँछ पात चुड्दा त्यसलाई दुधी भन्ने हुनाले त्यस्तो नामबाट चाहिँ एक्चुअल पहिचान गर्न गाह्रो हुन्छ। त्यसैले यसलाई हामीले सारिबा अनन्तमूल भनेर चिन्नु राम्रो हुन्छ। अनन्तमूलीलाई कसरी चिन्ने? पहिला त यो जडीबुटी चिन्न सिक्नु पर्यो, अन्यथा हामी गलत खालको अथवा अर्को फेक यस्तै देखिने अर्को वनस्पति पनि खान सक्छौँ। अब पहिला यसलाई चिन्नुहोस्। चिन्ने तरिका यसको सिम्पल छ। पहिलो हो यसको पत्ताको आकार। तपाईँको यसको पत्ता चाहिँ एउटा यता आउँछ, अर्को यता आउँछ, आम्ने सामने दुईतिर होइन, जसरी किडनी मान्छेको दुईतिर आम्ने सामने जस्तो हुन्छ त्यसै गरी आम्ने सामने दुईवटा पत्ता यसरी हुन्छ। र पत्ताको आकार कस्तो हुन्छ? लाम्चो, बिल्कुल लाम्चो हुन्छ पत्ताको आकार। र पत्ता सुरुमा निस्कँदा हरियो हुन्छ, जब पत्ता छिप्पिँदै जान्छ, परिपक्व हुँदै जान्छ, त्यो पत्ताको बिच भागमा सेतो यसरी नसा निस्किन थाल्छ। तपाईँले देख्न सक्नुहुन्छ यसमा सेतो नसा निस्किएको छ होइन, व्हाइट कलर त्यो पत्तामा देखिन थाल्छ। र अर्को पहिचान गर्ने तरिका अहिले यो कस्तो छ भन्दा एउटा बुटो जस्तो सिधा उभिएको छ होइन, एउटा बुट्यान जस्तो सिधा उभिएको छ। तर जब यो ठुलो हुन्छ, परिपक्व हुन्छ, समय सँगसँगै यो चाहिँ लहरामा परिणत हुन्छ। यो लामो लहरा भएर भुइँमा टेक्दै टेक्दै कुनै बुटोमा गएर यो चढ्छ, यानि कि यसको जरा धेरै ठाउँमा टेक्छ। त्यस कारणले गर्दा धेरै ठाउँमा जरा टेक्दै जाने हुनाले पनि यसलाई अनन्तमूल भनिएको, किन मूल भनेको जरा, असङ्ख्य जरा यसको हुन्छ भनेर बताइएको। यसरी हामीले यसलाई चिन्न सकिन्छ पत्ताबाट। र पत्ता चुड्दाखेरि पत्ताको फेदबाट दुध निस्किन्छ, अर्को पहिचान गर्ने तरिका। र सबभन्दा बेस्ट पहिचान गर्ने तरिका अब यसको के हो भन्दा यसको जरा। जब हामीले यसको जरा निकाल्छौँ, यसको जरालाई भाँचेर सुँघ्यौँ भने त्यो जराबाट कपुर जस्तो मिठो बास्ना आउँछ, एकदम सुगन्धित हुन्छ यसको जरा। यदि यसको जरा सुगन्धित छ, पत्ता यस प्रकारको छ, पत्ता चुड्दा दुध आउँछ भने अब तपाईँले बुझ्नु पर्यो यो अनन्तमूल हो। अनन्तमूलको जरालाई ल्याएर सुकाएर ढुटो बनाएर पाउडर बनाएर राख्न पनि सकिन्छ वा सिँगै राख्न सकिन्छ। यसको प्रयोग हामीले अन्य जडीबुटीसँग जस्तै तपाईँको अश्वगन्धा होइन, शतावरीसँग मिलाएर पनि गर्न सक्छौँ। पोषक प्रदान गर्ने, तागत प्रदान गर्ने शीतलो खालको जडीबुटीसँग मिलाएर पनि गर्न सक्छौँ भने यसलाई यसकै मात्र प्रयोग पनि गर्न सक्छौँ। र विशेष गरेर स्तनपान गराउने महिला, गर्भवती महिलाको लागि यो निकै नै लाभदायक छ भने बच्चाहरूको लागि पनि लाभदायक छ, कमजोर पुरुषहरूको लागि पनि लाभदायक छ। प्रजननसँग सम्बन्धित सबै खालको समस्या, महिनामारीसँग सम्बन्धित समस्या झेलिरहेका महिलाहरूको लागि यो वरदान हो। त्यसै गरी शरीरबाट दुर्गन्ध आउने, पसिनाबाट दुर्गन्ध आउने, मुखबाट दुर्गन्ध आउने व्यक्तिहरूको लागि पनि यो वरदान हो। त्यस्तो रोगलाई पनि यसले निको बनाउँछ भने यसले विशेष गरेर हाम्रो नसासँग सम्बन्धित समस्यालाई पनि ठिक गर्ने गर्छ। प्रयोग गर्ने तरिका, यसको जरा निकाल्ने, जरालाई चाहिँ आधा चम्मच अथवा एक चम्मच आफ्नो शरीरको स्थिति अनुसार हेरेर अथवा कुनै वैद्यको परामर्श अनुसार 5-5 ग्राम कति दिनसम्म उसले भन्छ त्यति दिनसम्म रेगुलर रूपमा तपाईँले सफा पानीसँग अथवा दुधसँग खान सक्नुहुन्छ। रेगुलर रूपमा खाएपछि तपाईँको शरीरमा बिस्तारै यसको रसायनको प्रभाव पर्छ। आयुर्वेदमा केही जडीबुटीलाई रसायनको संज्ञा दिएको छ। रसायन यसो बुझ्दाखेरि केमिकल जस्तो सुनिन्छ। रसायन भनेको त्यस्तो जडीबुटी हो जसले तपाईँलाई पुनः जीवन प्रदान गर्छ वा भनौँ बुढो भइसकेको मान्छेको कपाल कालो बनाउने, दाँत झर्न रोक्ने, शरीरलाई बलियो बनाउने सम्मको क्षमता भएका जति पनि बोट बिरुवा छन् त्यसलाई रसायन अन्तर्गत राखिन्छ। रसायनले तपाईँलाई पुनर्जीवन दिन्छ, तपाईँको आयु लम्बाउँछ, तपाईँलाई निरन्तर जवान रहन र बुढ्यौलीलाई रोक्न काम गर्छ। यानि कि यसमा एन्टी एजिङ चिज हुन्छ। यसले चाहिँ तपाईँको बुढ्यौलीपनलाई रोक्छ, गाला चाउरी हुनबाट पनि बचाउँछ। त्यसैले यो जडीबुटीलाई चिन्नु र प्रयोग गर्नु अत्यन्त आवश्यक छ। यसको संरक्षण गर्नु आवश्यक छ। हामीले यसको कहीँ कहीँ यसको खेती पनि हुन्छ इन्डियातिर, नेपालमा चाहिँ भएको पाइँदैन। नेपालमा विशेष त जसले चिन्छन् उनीहरूले वैद्यहरूले जङ्गलबाट लिएर आएर आफूसँग राखेका हुन्छन् र आवश्यक परेका बिमारीहरूलाई निश्चित शुल्क लिएर दिने गर्छन्। हामीले मार्केटमा डब्बामा हालेको किनेर खानुभन्दा जङ्गलमा आफैले खोजेर भेट्टाएको अथवा जङ्गलमा डुलिरहने वैद्यले दिएको जडीबुटी बढी प्रभावकारी हुन्छ। किनभने जङ्गलको जडीबुटी लामो समय रहेको हुन्छ, पुरा छिप्पिसकेको हुन्छ, पाकेको हुन्छ, परिपक्व हुन्छ। खेती गरेको चाहिँ वर्ष वर्षमा उखाल्ने हुनाले त्यो परिपक्व हुन पाउँदैन। त्यस्तै गरी प्याकिङ गरेकोमा केमिकल हालिएको हुन्छ नसडोस् भनेर, अथवा त्यो डुप्लिकेट पनि हुनसक्छ, कुनै भरोसा हुँदैन, कम्पनीले नाफा कमाउन जे पनि गर्छ। तर स्थानीय वैद्य अथवा स्वयंले चिनेर किनेर ल्याएर खाइयो, जङ्गलबाट खोजेर ल्याइयो भने त्यो सबैभन्दा बढी प्रभावकारी र इफेक्टिभ हुन्छ। त्यसैले स्थानीय वैद्यलाई, जो नपढेका वैद्य छन् तर अनुभवी छन्, जसलाई यस चिजमा इन्ट्रेस्ट छ, यस्तो काम गर्छन्, तिनीहरूलाई सम्मान गरौँ र तिनीहरूबाट यस्तो जडीबुटी लिएर सेवन गरौँ र स्वस्थ रहौँ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।